मुलुकभर डेंगी संक्रमितको संख्या 1400 नागेको छ। स्वास्थ्य सेवा विभाग एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अनुसार डेंगी संक्रमितको संख्या 6 महिनामा अर्थात् जनवरी यता 1403 पुगेको छ भने संक्रमण 73 जिल्लामा फैलिएको छ। रसुवा, मनाङ, हुम्ला, डोल्पा बाहेक बाँकी 73 जिल्लामा डेंगी संक्रमण पुष्टि भएको छ। गत साता मात्र थप 40 जनामा संक्रमण पुष्टि भएको छ। डेंगी संक्रमित 7 प्रदेशमध्ये सबैभन्दा बढी बागमतीमा 371 जना रहेका छन्। टेकु स्थित शहीद शुक्रराज ट्रोपिकल तथा सरुवा रोग अस्पतालका अनुसार डेंगी पुष्टि भएर भर्ना भएका 6 जना बिरामी उपचार गराएर फर्किएका छन्। हरेक दिन एक दुई जना डेंगी संक्रमित उपचारको लागि पुग्ने गरेको अस्पतालले जनाएको छ। गत वर्ष डेंगी संक्रमित 34,000 नागेको थियो। 13को संक्रमणबाट मृत्यु भएको थियो। संक्रमण फैलिन थालेपछि सबै स्थानीय तहलाई लामखुट्टेको लाभ्रा खोज र नष्ट गर अभियान चलाउने तयारी छ। चालु आर्थिक वर्षको 7 करोड 96 लाख रुपैयाँ बजेटमध्ये डेंगी संक्रमित संख्याका आधारमा पालिकालाई 50,000 रुपैयाँदेखि 7 लाख रुपैयाँसम्म विनियोजन गरिएको छ। डेंगी जाँचका लागि सरकारी स्वास्थ्य संस्थाबाट 75,000 डेंगी परीक्षण किट वितरण भएको छ।